नमस्कार सम्पूर्ण साथीहरूमा, फेरि तपाईँहरूमा आज यो नयाँ भिडियोमा म उपस्थित भएको छु। अहिले यहाँ चाहिँ म यो बराहक्षेत्र नगरपालिका चकरघटीबाट यो भिडियो खिचिरहेको छु। अहिले यहाँ चाहिँ एकदम ठुलो हावाहुरी पनि चलिरहेको छ, साथसाथै धुलो पनि अत्याधिकै छ है, एकदम माथि यसरी धुलोहरू एकदम धेरै छ। अहिले अब चैत वैशाखको समय, अहिले चैतको आज ठ्याक्कै भनेको 4 गते, अब एकदम हुरी चल्न थालिसकेको छ। तपाईँहरूले भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको ठाउँमा कस्तो छ समय, मौसम कस्तो छ, यसो कमेन्ट गर्नुहोला। एकदम हुरी चलिरहेको छ यहाँ, अनि यसले चाहिँ एकदम धेरै धुलो उडाइरहेको छ। यो धुलोले चाहिँ गर्दा एकदम बस्नलाई गाह्रो गाह्रो बनाइसक्यो, आँखा हेर्नलाई एकदम गाह्रो भइरहेको छ यो धुलोले गर्दा। कोसी नजिकै भएकोले गर्दा पनि होला एकदम धुलो चाहिँ यस्तो माथि यो आकाशमाथि चाहिँ पुरा तुवालो लागे जस्तो छ, यो सब धुलो हो। चकरघटी बजारबाट म यो भिडियो तपाईँहरूमाझ देखाइरहेको छु। दाजु के छ हौ? धुलो उडिरहेछ, एकदम धेरै धुलो उडिरहेको कारणले गर्दा चाहिँ समस्या भइरहेको छ। हेर्नुहोस् यसरी लुगाहरू यसरी राखेको ठाउँमा पनि धुलोले गर्दाखेरि सबै धुलै धुलो बनाएको छ। अब यसले गर्दा अझ धेरै रुगामर्गी पनि ल्याउन सक्छ। गर्मी पनि एकदम बढ्न थालिसकेको छ। गर्मी सँगसँगै यस्तो चाहिँ सुक्खा समयमा यो चाहिँ धुलो उडिरहेको छ। यो धुलोले चाहिँ एकदम धेरै। दाजु के छ, धुलो त राम्रो उड्न थाल्यो त हौ।
लास्टै धुलो छ यो अनुहारै हेर्नु, कालो अनुहार सेतो भइसक्यो अनुहारै।
ए हाम्रो दाजु यो कालो मान्छे सेतो हुनु भइसक्यो अरे धुलोले।
गाह्रो बनायो यो हावाले त आज त। हेर
अनि दोकान त हेर्नु त तपाईँको यो ठेला त आज त दुःख पाउला जस्तो छ त,
आज त यो दोकान दुःख पाउँछ यो ठेलाले त।
नबेच्नु होला हौ, आज त धुलो त मान्छेले खान दिनु भएन है फेरि।
सुरक्षा अब यसको के छ र अब खोइ
वरिपरि त बेर्नु पऱ्यो नि अब प्लास्टिकले पनि धुलो छिरिहाल्छ, सिसा त लाउनु भएको छ।
त्यही त बेर्नुपर्छ।
ए आहा, उहाँ उता माथितिर धुलो हेर्नु न, आहा
आधी बाटो त खेलिदियो, उता के गर्नुपर्छ।
यस्तो धुलोमा लानु हुँदैन हौ दाजु। हावा यस्तो चल्दैछ, यो हावाले चाहिँ अब के के गर्ने हो। यो सुक्खा मौसममा यो चाहिँ डढेलो लाग्ने है, एकदम आगोको पनि डर हुने समय हो।
गुराँस चप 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 गुराँस चप।